गोर्खा जनमुक्ति मोर्चा 37 नम्बर समष्टिको साङ्गठनिक सभा बुधबार विद्याङको सामुदायिक भवनमा सम्पन्न भयो। समष्टि सभापति श्रीमती कल्पना तामाङको अध्यक्षतामा सम्पन्न उक्त सभामा समष्टिका 51वटा बुथका प्यारेन्ट बडी, नारी मोर्चा अनि युवा मोर्चाको बुथ लेभल कमिटीका सभापति एवं सचिवहरूको उपस्थिति रहेको थियो। पार्टीलाई समष्टिमा दरिलो बनाउन अनि साङ्गठनिक विस्तारलाई जनस्तरमा पुर्याउन आज उपस्थित बुथ लेभलका प्रतिनिधिहरूलाई खादामाला गरी शुभकामना दिएको छ भने दलका रबर स्ट्याम्प र प्याड प्रदान गरी जनताका हरेक गुनासोहरूको सुनवाई गर्न आग्रह गरिएको छ। केन्द्रीय समिति सदस्य रुदेन लेप्चाको प्रमुख उपस्थितिमा सम्पन्न सभालाई समष्टि सचिव राजेन आचार्यले सञ्चालन गरेका थिए भने सभामा समष्टि सहसचिव केबी गुरुङ, उपाध्यक्ष सुखवीर राई, नारी मोर्चा सचिव सुनिता तामाङ, भूतपूर्व सैनिक सङ्गठनबाट रतन कुमार राई अनि ललित गुरुङ लगायत जिल्ला युवा मोर्चा सदस्य पेम्पा भुटिया, समष्टि युवा मोर्चा समष्टि प्रेसिडेन्ट पर्वत लामा आदि प्रमुख रूपले उपस्थित रहेका थिए। सभाका अवधि समष्टिका वरिष्ठ कार्यकर्ता दीपक चन्द्र राईलाई जिल्ला समिति सदस्यको रूपमा बढोत्तरी गरिएको छ। सभाका अवधि आफ्नो सम्बोधनमा मुख्य अतिथि रुदेन लेप्चाले पहाडमा जहिले पनि बङ्गाली सेन्टिमेन्ट अनि गोर्खाली सेन्टिमेन्टमाझ द्वन्द्व रहने गरेको बताए। आगामी 2021मा यदि बङ्गालको सत्तामा बीजेपी नै सत्तामा आयो भने पनि यो द्वन्द्व कायम रहने बताउँदै त्यसर्थ आज बीजेपीमा गएर नेतृत्व गर्नेहरूको पनि वर्ष 2021 पछि जनताले पुत्ला जलाउने छन् भनी उनले दावी गरे। उनले पहाडमा अहिलेसम्म हजारौं मानिसहरू शहीद बने तर सट्टामा 1000 करोड रुपियाँ मात्र ल्याउन सकिएको दृष्टान्त दिँदै पहाडमा राजस्व कमाउने व्यवस्था ल्याउनु नसकेको कारण नै आज स्थिति यस्तो भएर गएको बताए। रुदेन लेप्चाले पार्टी कार्यकर्ताहरूलाई सम्बोधन गर्दै अब पार्टी कार्यकर्ता साथै जनता भावनामा बगेर होइन, प्र्याक्टिकल हुनुपर्छ भनी आह्वान गरे।
हामीले पुलअप कसले गर्ने, एउटा गोर्खा लिडर जन्मिनुपर्छ जसले यो निराशिएको अवस्थाबाट मान्छेलाई एउटा नयाँपन प्रदान गरून्। हामी त्यही अवस्थाभित्र कतै त्यो व्यक्तिहरू अनित विनय होइन भन्ने प्रयासभित्र हामी उहाँहरूसँग टाँस्यौँ र सम्मिलित भयौँ। तथापि त्यसको स्वीकृति पब्लिकबाट भएन। पब्लिकले केवल नौलोपनलाई अनि पब्लिकले केवल सेन्टिमेन्टलाई मात्र पब्लिकले ध्यान दिँदैछ, जो भविष्यमा हामी विनाशको ओर फेरि पनि पहाडहरू बढ्दैछ भन्ने कुरामा कतै दुईमत छैन। आजको दिनमा हामी हेर्छौँ गोर्खा जनमुक्ति मोर्चा यता कुदिरहेछ, अर्कोपट्टिबाट बीजेपीमा समर्थन गर्नेहरूको पनि कहीँ कुनै ठाउँहरूमा ताती छ, भित्रभित्र संलग्नता छ। तर यो पहाड गोर्खा सेन्टिमेन्टसँग टाँसिएर बस्ने पहाड हो। अनि हामीले भन्छौँ आजको दिनमा टिएमसीले गोर्खालाई चुट्यो, मार्यो, 12 जना 13 जना मार्यो। हिजो त्यसरी नै 1200 मार्ने कम्युनिस्ट सरकारलाई दोषारोपण दिएर डिजेसी, अनि अहिले 12-13 जना मारेपछि पछाडि फेरि जिटिए भनेर एउटा दुई प्रकारको प्रशासनहरू पहाडहरूले चलायो। यो दुईटा प्रशासनहरू चलाइरहेको छ। तर यो चलाउँदा चलाउँदै एउटा कुरा ध्यान दिनुहोस्, हामीलाई कुट्ने भन्ने कुरा चाहिँ पार्टी होइन, टिएमसी होइन, हिजोको कम्युनिस्ट होइन, हाम्रो कुटाइ खुवाइ हो। बेङ्गालभित्रको हाम्रो डिफरेन्सेस हो, Gorkha sentiment versus Bengali sentiment हो, Gorkha sentiment versus Bengali sentiment हो। भोलि 21मा बेङ्गालमा डल्लै बीजेपी हुन्छ भन्ने सपना देख्नेहरू पनि छ। सम्भवतः भयो अरे, बीजेपी आयो अरे, अनि बीजेपीको आज शीर्षस्थ 3 जना शीर्षस्थ विजयवर्गीय हुन्, चाहे मुकुल रोय होस् चाहे दिलीप घोष होस्, जो सम्भवतः भोलि जिते बीजेपीले जितेर गएपछि उनीहरू शासनमा आउँछ। उनीहरू तिनैको मुखबाट एउटा स्टेटमेन्ट जाहेर गरिसकेको छ कि हामी बेङ्गालको विभाजनको पक्षमा छैन, गोर्खाल्यान्डको पक्षमा छैन, उनीहरूको स्पष्ट टेक छ। भनेपछि आज बीजेपीमा जानेहरू उनीहरूको सेन्टिमेन्ट 21 पछि गोर्खा सेन्टिमेन्टको विरोधमा खोरा उभिन लागेको उनीहरूको त्यो प्रकारको प्रक्रियाभित्र उनीहरू छ।
21 पछि बीजेपीले बङ्गालको शासन जब हातमा लियो अरे, त्यो अवस्थामा उनीहरूले बङ्गाली सेन्टिमेन्ट हेभी, गोर्खाको सेन्टिमेन्टभन्दा हेभी देखेको कारणले गर्दा फेरि पनि तपाईँ र मैले आन्दोलन गर्छौँ। अनि त्यति बेला फेरि पनि बीजेपीको प्रशासनले तपाईँ अनि ममाथि फायरिङ गर्छ अनि फेरि हाम्राहरू शहीद हुन्छ। यो हो बङ्गालभित्रको पोलिटिकल वास्तविकता। हामी त्यो वास्तवभित्रभित्र छ अनि हामी चाहन्छौँ यो वास्तविकता मानिसले जानोस्, मानिसको मगजमा पुगोस्। अनि हेर्नुहोस्, 21 पछि सपोज भारत परिवर्तनै भएको खण्डमा आज बीजेपीमा जान्छु भनेर त्यति बेला गोर्खा सेन्टिमेन्ट, गोर्खाल्यान्डको विरोधी भनेर उनीहरूको पुतला जलाएन रहेछ भने रुदेलको यो भाषणलाई आज रेकर्डमा राख्नुहोस्। त्यति बेला गोर्खाल्यान्डको डिमान्ड गर्नेहरूले पहाडभित्रको सम्पूर्ण पार्टीहरू एकाग्र भएर बीजेपीले गोर्खाल्यान्ड नदिएको र यताको मान्छेहरू उता लागेको कारणले त्यो लिडरहरूले त्यो प्रकारको परिस्थितिको सामना गरेकै हुनुपर्छ। अनि।
समष्टि सभापति श्रीमती कल्पना तामाङले पार्टी हाइकमान्ड जीटीए चेयरम्यान अनित थापा अनि केन्द्रीय अध्यक्ष विनय तामाङको दिशा निर्देशमा यसरी समष्टिमा पार्टीलाई दरिलो बनाउन बुथ लेभलबाट काम थालिएको जानकारी दिइन्। समष्टिका 51वटै बुथहरूबाट सभापति सचिवहरूको उपस्थित रहेको सभाले अब समष्टिका गाउँ गाउँमा पार्टीलाई दरिलो बनाउन जनताको गुनासो, समस्या इत्यादि सुनेर त्यस उप समुचित कार्य गरिने उनले बताइन्। अब जनताले पनि भावनाको कुरामा नबहकिएर आफ्नो गाउँ बस्तीको विकासमा अघि आउनुपर्ने उनले आह्वान गरेकी छिन्।
आजको कार्यक्रम चाहिँ हाम्रो 37 नम्बर समष्टिमा 51वटा प्रशाखाले बनेको 37 नम्बर समष्टि थियो अनि 5वटा ग्राम पञ्चायतले बनेको एउटा 37 नम्बर समष्टि थियो है। र आज हामीलाई केन्द्र समितिको आदेश अनुसार बुथ कमिटी गठन गरिने आदेश भएको कारणले गर्दा हामीले चाहिँ यसलाई आजभन्दा धेरै अगाडिदेखि हामीले बुथ कमिटी गठन गऱ्यौँ र जुन 51वटा प्रशाखाको भित्रकै प्रतिनिधिहरूलाई लिएर बुथ कमिटी गठन गऱ्यौँ र 18वटा बुथको सभापति सचिव, नारी मोर्चा, युवा मोर्चाको सभापति सचिवहरूलाई ल्याएर चाहिँ आज सङ्गठनिक सभा गरिएको हो। र हामीले जुन प्रकारले हामीले ग्रासरुटमा, अब म हुन त डिस्ट्रिक्ट कमिटीको नारी मोर्चाको अध्यक्ष हो, तर मैले एरियामा ध्यान पनि दिइनँ। जुन प्रकारले सम्झेँ अब राम्रै हुन्छ भनेर सोचेँ। जुन प्रकारको मान्छेको भिड थियो, जुन भिडले हामीलाई धोका खायो है, त्यसले गर्दा अब उसो म आफ्नो समष्टिभित्र नै अलिक मुनि ग्रासरुटमै गएर मान्छेलाई बुझाउने कामहरू गर्नेछु। र हाम्रो गाउँ हामीमा शान्ति चाहिन्छ अनि विकास चाहिन्छ। र जति पनि बेकारी भाइ बहिनीहरू छ, आजसम्म मान्छे बेकारी भाइ बहिनी 2007देखि खटेर एज बार भइसक्यो। 18 वर्षको थियो भने 32 वर्ष पुगिसक्यो, अहिले 9 वर्षको थियो भने 18 वर्ष पुगिसक्यो। हामी कहिले विकास हुनु, कहिले हामी यस्तो हुनु? जेएनएलएफको टाइममा 21 वर्ष राज गर्यो, 21 वर्षको थियो भने उनीहरू 42 वर्ष पुगेको थियो होइन। उनीहरूले फेरि गोर्खा जनमुक्ति मोर्चा आयो, जो गोर्खा जनमुक्ति मोर्चा जुन हाम्रो पूर्व अध्यक्ष विमल गुरुङज्यूको नेतृत्वमा हाम्रो भाइ बहिनीहरू अघि बढेर गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर गयो। 18 वर्षको थियो भने 32 वर्ष भयो। हामीले धेरै धोका पायो, धेरै धोका पायो। र म यहाँबाट के भन्छु भने आज यो जुन प्रकारले हाम्रो चेयरम्यान अनित थापाज्यू अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूले जुन प्रकारले सरकारसँग मिलेर जुन अहिले भ्याकेन्सीहरू ल्याएको छ युवा भाइ बहिनीहरूलाई, यो हाम्रो 37 नम्बर समष्टिले मात्र नभएर अरू हाम्रो जति पनि पाहाडका भाइ बहिनीले यो जुन भ्याकेन्सीहरूमा उहाँहरू पनि पसोस् है। त्यसले गर्दा हामीलाई त्यसरी नै विकास हुँदै जान्छ। र हामी आज आन्दोलन मात्रै गरेर जनतालाई दुःख दिने काम होइन। यहाँ नेतृत्वहरूले भोट आउने बेलामा त्यो र यो भन्दै हामीलाई गोर्खाल्यान्ड भन्दै हामीलाई भुलाउने काम गर्यो, तर गोर्खाल्यान्ड कसरी हुन्छ त्यो जानेको छैन। सिस्टमले हुन्छ नि त। आज बङ्गालसँग मिलेर गएर सेन्ट्रलमा हुन्छ भनेर माथिबाट हामीलाई आल्लरज्यू हाम्रो पहिलाको पूर्व हाम्रो जुन हाम्रो यहाँको एमपी हुनुहुन्थ्यो, उहाँले पनि भन्दाखेरि पहिला तिमी गएर बङ्गाल सरकारसँग मिल न त, बङ्गाल सरकारबाट अनुमति लिएर आऊ भनेर जहिले पनि हामी दिल्लीमा जाँदा पनि हामीलाई त्यसै भन्थ्यो। हामी अनसन बस्दा, हामी दिल्ली धरनाहरू जाँदा उहाँले भन्थ्यो भने ल ठिकै छ नि त, अब बङ्गाल भए भए जानुपर्छ भनेर जुन प्रकारले अहिले हाम्रो चेयरम्यान अनित थापाज्यू अनि हाम्रा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूले सिस्टमले काम गर्दाखेरि यो बुझ्नु जरुरी छ र यो हामी बुझाउने प्रयास गर्छौँ।
मङ्गलबार मिरिकमा मन्त्री गौतम देवले पश्चिम बङ्गालमा एनआरसी लागू भए पहाड खाली हुनेछ भनी दिएको वक्तव्यको चौतर्फी निन्दा भइरहेको क्रममा कालेबुङ कृषक कल्याण सङ्गठनले पनि मन्त्रीको बयानको जोरदार भर्त्सना जनाएको छ।
संगठनका सचिव विष्णु छेत्रीले बुधबार मिडियालाई सम्बोधन गर्दै मन्त्रीको बयानलाई हास्यास्पद साथै मरोमाथि कात्रो बताउँदै मन्त्रीलाई पहाडको इतिहास र भूगोलको जानकारी नभएको बताए। यसका साथै मन्त्री गौतम देवको बयानले एकपल्ट पुनः गोर्खाहरू तेस्रो चरणको आन्दोलनको सङ्घारमा उभिएको महसुस गराएको बताउँदै बङ्गालले गोर्खाहरूलाई कस्तो नजरले हेर्छ त्यो यहीँबाट स्पष्ट भएको पनि उनले दावी गरेका छन्। मन्त्री गौतम देवको यस्तो बयान आएपछि मन्त्रीको छेउछाउमा बस्ने टिएमसी नेताहरू साथै जिटिए चलाउने अनित थापा, विनय तामाङ, सञ्चवीर सुब्बाहरू चुपो लागेर बसेकामा पनि विष्णु छेत्रीले प्रश्न गरेका छन्। उनले सांसद राजु विष्टलाई सम्बोधन गर्दै अब पहिला भनेको एउटा स्टियरिङ कमिटी बनाएर राजनीतिक वार्ता सुरु गर्नुपर्छ भनी अपिल गरेका छन्।
माननीय मन्त्री श्रीमान गौतम देवले ज्यूले अब जुन हिजो कुरा राख्नुभयो त्यो एउटा हास्यास्पद पनि छ। र अर्को कुरो चाहिँ के छ भने विशेष यो जग्गाको भूगोल र इतिहास बारेमा उहाँलाई साह्रै जानकारी छैन जस्तो पनि लाग्यो मलाई। किन भन्दाखेरि भारतमा यो 17औं लोकसभा भयो, जबकि भारतीयहरूले 17 पल्ट लोकसभा इलेक्सनमा आफ्नो मत खसालेका छन्, तर दार्जिलिङ तराई र डुवर्सले खालि 16 पल्ट मात्रै तपाईँको खसालेका छन् र एकपल्ट किन खसालेनन् त? त्यति बेला यो भूभाग कहाँनिर चाहिँ थियो त र यो भूभागको तपाईँको स्थिति के थियो त भन्ने कुरा चाहिँ हाम्रो माननीय मन्त्रीले चाहिँ अगर यसमा अलिकति अध्ययन गर्नुभयो भने सायद उहाँले त्यसको प्रश्नको उत्तर पनि पाउनुहुन्छ। र त्यसै चिजलाई नै लिएर नै हामी दुईपल्ट आन्दोलनमा उत्रेका छौँ र उहाँको मन्तव्यले चाहिँ अब हामी लाग्दैछ फेरि तेस्रो आन्दोलनको सङ्घारमा आइपुगेको छ जस्तो लाग्दैछ। किन भन्दाखेरि यसपालिको लोकसभा इलेक्सनमा भारतीय जनता पार्टीले स्पष्टसम्म हाम्रो सबै समस्या बुझेर नै मेनिफेस्टोमा जो सत्तामा छन्, आज देश चलाउँदैछन् है, उहाँहरूले लिखित रूपमा दिनुभएको छ कि गोर्खाहरूको जो समस्या छ एउटा राष्ट्रिय समस्या हो र राष्ट्रिय स्तरमा नै यसको समाधान हुनुपर्छ भनेर नै मेनिफेस्टोमा यसको पर्मानेन्ट सल्युसनको कुरा गरेको एक। र 1956मा जुन हाम्रो जनजाति लगिएको थियो त्यो जनजाति खोसिएको पनि त्यो पनि अन्याय भएको छ र असंवैधानिक हो भनेर नै मानिलिएर नै फेरि 11 जाति छुटेको जनजाति जातिलाई पनि जनजातिको दर्जा दिने हो नि। र हुन त अब बङ्गालको प्रयास चलि नै रहेको छ, यो अहिलेदेखि होइन, पहिल्यैदेखि नै होइन, पहिल्यैदेखि नै हो। पहिलाको आन्दोलनमा पनि हाम्रो 1200 मरेका छन्, 1200 भन्दा बढी तपाईँको यहाँनिर रेप भएको छ हाम्रो छोरीछोरीहरूको, 3500 त अहिले पनि तपाईँको भेटिएको छैन, लापता नै छन्। यो त होम मिनिस्ट्रीको रिपोर्ट हो र यसपालि पनि धेरै मरेका छन् होइन, अहिले पनि आलै छ तपाईँको खुन अहिले पनि गनाइरहेको छ नि त। अब हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ कि बङ्गालले हामीलाई कसरी हेर्छ भन्ने। र मलाई बडो अचम्म कुरो चाहिँ के लाग्छ भने गौतम देवज्यूले त भन्नुभयो हामीलाई केही पनि भन्नु छैन, तर कुरा चाहिँ के छ भन्दाखेरि उहाँको वरिपरि बस्नेहरूले चाहिँ कसरी चाहिँ सुने त? आज जिटिएमा बस्ने हाम्रो श्रीमान अनित थापा, यो गोजामुमो पार्ट टूको जो अध्यक्ष हुनुहुन्छ श्रीमान विनय तामाङ, कालिम्पोङमै छ, सञ्जयवीर सुब्बाहरू हुनुहुन्छ होइन। यो उहाँहरूको मुखमा चाहिँ के चाहिँ बुचो लाग्छ, उहाँहरूले चाहिँ किन यसबारे चाहिँ कुरा गर्दा होइन? हालैमा गोर्खाहरूकै कुरा, आसामकै गोर्खाहरूको कुरा लिएर अहिले हालैमा भ्रमण गरेर आयो र आउने बित्तिकै आएर उनीहरूले बिसाएको पनि थिएनन्, हिजो मिरिकमा पस्की पनि हाले। भनेपछि उनीहरूले हामीप्रति कस्तो खालको विचार राख्दो रहेछ भन्ने कुरो स्पष्ट भएर छ। र हाम्रो गोर्खाहरूमा पनि अब एकता आउनु जरुरी छ। र म अरू नभए पनि म सांसद महोदय जो दार्जिलिङका सांसद महोदय छ उहाँलाई पनि मिडियाकै माध्यमबाट पनि आग्रह गर्दछु, अब चाहिँ समय आयो, अब चाहिँ एटलिस्ट स्टेरिङ कमिटी जुन बनाउने उहाँले जुन चाहिँ निर्णय लिनुभएको छ, स्टेरिङ कमिटी बनाएर अब पोलिटिकल डायलग चाहिँ सुरु गर्नुपर्छ। यो जुन अन्यलता छ, जुन यो तुवालो छ, यो तुवालोलाई अबदेखि नै हामीले लिनु, यसलाई नै अगाडि बढाउन सकेन भने मलाई लाग्छ हामीलाई धेरै ढिलो भएर जान्छ र यसले अर्कै नै परिदृश्य यहाँ स्थापित गर्नेछ। किनभने डिसेम्बरमा तपाईँको संसद सत्र सुरु, शीत सत्र सुरु हुँदैछ र एटलिस्ट चाहन्छु दुईटामा कमसेकम एउटा मुद्दा चाहिँ कमसेकम शीत सत्रमा चाहिँ विन्टर सेसनमा चाहिँ छिनोफानो होस् भन्ने कुरा। र अहिले जुन प्रकारको यहाँनिर राजनीतिक तपाईँको किचलो चलिरहेको छ, यसमा हामी एकदमै सजग बस्नुपर्छ र सँगसँगै हामी बिचमा एकता पनि आउनुपर्छ। र हाम्रो मूल उद्देश्य नै हो, विशेषली हाम्रो जुन मूल उद्देश्य छ त्यो चाहिँ हो बङ्गालदेखि अलग्गै छुटेर अलग्गै कुनै पनि व्यवस्था, चाहे त्यो युनिट कुनै पनि व्यवस्था होस्, जो केन्द्रले ठिक सम्झिन्छ त्यो व्यवस्था हामीले लिनु हो र बङ्गालमै बस्नु हो भने यस्तो खालको तपाईँको आशीर्वचन चाहिँ हरेक टाइममा नै आइ नै बस्छ। यो हामीसँग भइरहेको नै छ नि त। यो हामीले यहाँबाट पाठ सिक्नुपर्छ, हामीले लिनु पनि पर्छ। र स्पेसली जो जिटिएमा बसिरहेको छन् र जिटिएमा बसेर गोर्खाल्यान्डको कुरा गर्छन्, भाइ जिटिए छोड, त्यहाँदेखि गोर्खाल्यान्डको आन्दोलनमा हो, हामी स्वागत गर्छौँ। तर हिजो जुन भने त्यो मलाई लाग्छ त्यो चाहिँ मरोमाथि कात्रो नै हो। I think it's the last nail in the coffin. र हामी आफैले नै लिनुपर्छ। र उहाँले जुन टिप्पणी गर्नुभएको छ त्यसको ठाडै विरोध गर्छु। एनआरसीलाई स्वागत गर्ने पहिलो संस्था नै कालिम्पोङ कृषक कल्याण सङ्घ हो, जो चाहिँ विष्णु छेत्रीले नै भनेको। किन भन्दाखेरि हामीमाथि हरेक समयमा हामीमाथि आक्षेप आइरहेको छ कि जति पनि भारतका गोर्खाहरू छन् विदेशी हो भनेर। कमसेकम एनआरसीले त स्थापित त हुन्छ, भोलि हामी को चाहिँ कहाँको हो भन्ने कुरो स्थापित हुन्छ नि। यो हामीमाथि जुन दाग छ, हामीमाथि जुन प्रकारको तपाईँको किचलो, राजनीतिक किचलो छ, त्यो पनि सफा भएर जान्छ। एक अर्को मूल कुरो छ भन्दाखेरि एनआरसी भन्ने कुरो चाहिँ यो चाहिँ बङ्गलादेशीहरूलाई लिएर जो घुसपेटी छ उनीहरूलाई लिएर गरिएको हो नि त। यो त गोर्खाहरूसँग त गोरु बेचेको साइनो पनि छैन नि। तर अहिले आजले गोर्खाहरूलाई मुछेर आफ्नो तपाईँको दुनो सोच्ने जुन प्रयास भएको छ, यसमा गोर्खाहरू सचेत हुनुपर्छ र टाढो यसमा अलग्गै बसेर हामी एक सूत्र बसेर जो मूल मुद्दा छ त्यसमा नै हामीले कन्सन्ट्रेट गरेर चाहिँ काम गर्नुपर्छ। र कमसेकम यो 5 वर्षभित्रमा जुन वचन केन्द्र सरकारले दिएको छ, जुन वचन भारतीय जनता पार्टीले दिएको छ, जुन वचन श्रीमान अमित शाहले दिनुभएको छ, जुन वचन श्रीमान नरेन्द्र मोदीले, त्यसलाई हामीले पुरा गर्नुपर्छ, त्यसमा लागि पर्नुपर्छ। यो व्यर्थको अनर्गल कुराहरूमा र यस्तो खालको हावा खुस्केको नेताहरूको पछि चाहिँ कुद्नु हुँदैन। यो चाहिँ एउटा हाम्रो लागि ठुलो एउटा पाठ हो। हामीले पाठ अगर पढेनौँ भने हामी सँगसँगै आउने हाम्रो सन्ततिले हाम्रो चिहानमा थुकेको हुनेछ।
विमल गुरुङ खेमाको गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला संयोजक तोपदेन भुटियाले पनि एउटा बयान जारी गर्दै मन्त्री गौतम देवको बयानलाई कडा खण्डन गरेका छन्। भुटियाले संवैधानिक पदमा बस्ने एकजना व्यक्तिलाई यस्तो खालको बयानबाजी गर्न नसुहाउने बताउँदै मन्त्रीको बयानबाट उनीहरूको मनसाय गोर्खाहरूप्रति के कस्तो छ त्यो छर्लङ्ग भएको छ भनी दावी गरेका छन्। मन्त्रीको यस्तो बयानको सन्दर्भमा जिटिए चलाउने व्यक्तिहरूले पनि स्पष्टीकरण दिनुपर्ने उनले माग गरेका छन्।
जुन प्रकारले बङ्गालको पर्यटन मन्त्री गौतम देवज्यूद्वारा मिरिकमा आएर पहाड एवं बङ्गालमा एनआरसी लागू भयो भने 15 लाख गोर्खाहरू यहाँ रहँदैन, ठेगाना हुँदैन भनेर जुन खालको उहाँले वक्तव्य दिनुभयो, कालेबुङ गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा त्यसको घोर विरोध गर्छौँ, खण्डन गर्छौँ, निन्दा गर्छौँ, भर्त्सना गर्छौँ। किनभने यस्तो गैर जिम्मेवारपूर्ण वक्तव्य दिनु एउटा मन्त्री, संवैधानिक पदमा बसेको मन्त्रीलाई सुहाउँदैन। फेरि अर्को कुरा यसले के पनि बताउँछ भने बङ्गाल सरकार एवं टिएमसी पार्टीको गोर्खाहरूप्रति उहाँहरूको नजरिया कस्तो छ, उहाँहरूको मनसाय के छ भनेर पनि यो सब कुराले बुझाउँछ। त्यस कारणले गर्दाखेरि गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङद्वारा समस्त पहाडको जनता जनार्दन, राजनीतिक सङ्गठन एवं अराजनीतिक सङ्गठनहरूलाई पनि हामी यहाँबाट अनुरोध गर्दछौँ कि मन्त्रीज्यूको यस्तो गैर जिम्मेवारपूर्ण वक्तव्यको हामी सबैजना मिलेर यसको विरोध गर्नुपर्छ, खण्डन गर्नुपर्छ। साथै यसको जवाब चाहिँ हाम्रो जिटिएमा बस्ने साथीहरू, हाम्रो जिटिएमा बस्ने सत्ताधारी दलका नेतृत्वहरूले पनि यसको यो जुन चाहिँ मन्त्रीले जुन चाहिँ वक्तव्य दिएको छ उहाँहरूले यसको उहाँ एक्सप्लेनेसन गर्नुपर्छ। किनभने हिजोको दिनमा आसाममा एनआरसी लागू हुँदाखेरि त्यहाँ उहाँहरूले दुनियाँभरको राजनीतिकरण गर्दैछ, तर पहाडमै आएर पहाडको मान्छेलाई एनआरसी लागू भयो भने हामी कोही पनि यहाँ हुँदैन भन्नुको पछाडिको तात्पर्य के छ, उहाँले के भन्नु खोज्दैछ, यो विषयमा निर्क्योल गरेर हामी सबैजना मिलेर यसको खण्डन गरेको हुनुपर्छ पहाडमा। यो म सबैलाई अपिल गर्न चाहन्छु।
पेदुङमा सञ्चालन भइरहेको दावा लेप्चा स्मृति जिटिए अनि सिक्किम क्षेत्रीय अन्तर स्कुल फुटबल टुर्नामेन्ट 2019 अन्तर्गत बुधबार अन्तिम क्वार्टर फाइनल खेल सम्पन्न भयो। पेदुङ युवा सामाजिक औ खेलकुद सङ्गठन PYSSA को आयोजनामा सञ्चालन भइरहेको टुर्नामेन्टमा सिक्किम, दार्जिलिङ, खरसाङ, सिलगढी, कालेबुङ लगायत पेदुङ सेन्ट जर्ज स्कुल गरी मोठ 12वटा स्कुलका टिमहरूले भाग लिएका थिए। आजको अन्तिम क्वार्टर फाइनल खेल समारोहमा गोजमुमो केन्द्रीय समिति सदस्य फ्रान्सिस देवान मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने साथमा मोर्चा 40 नम्बर समष्टि कमिटी अध्यक्ष कमल सुब्बा, खुर्बा तामाङ, ग्रेस स्कुलकी निर्देशिका श्रीमती सी फुकन, पुलिस ओसी लक्ष्मण पोखरेल आदि विशेष रूपले उपस्थित रहेका थिए। अन्तिम क्वार्टर फाइनल म्याच सिलगढीको कृष्णमाया मेमोरियल उच्चतर माध्यमिक विद्यालय अनि खरसाङको सेन्ट अल्फन्सस स्कुलमाझ भिडन्त भएको थियो। उल्लेखनीय छ, पेदोङ निवासी एकजना विशिष्ट समाजसेवी स्वर्गीय दावा लेप्चाको स्मृतिमा खेलाएको उक्त फुटबल टुर्नामेन्टको सफलतापूर्वक आयोजना गर्नुमा पेदोङ भेगका विभिन्न सङ्घ सङ्गठन व्यक्ति विशेषहरूको सक्रिय योगदान रहेको छ। टुर्नामेन्टबारे आयोजक समितिका कोषाध्यक्ष राकेश प्रधानले अधिक जानकारी दिएका छन्। टुर्नामेन्टको फाइनल खेल आगामी 23 सेप्टेम्बरका दिन सम्पन्न हुनेछ।
श्री नितेश छेत्री र दुवै दल मैदान बीच आउँदैछन्। रेफ्री यति अफिसियल्सहरूलाई उक्साउने अथवा केही अभद्र शब्दको प्रयोग नगरिदिनु होला, किनभने हामीले धेरै कष्ट गरेर र तपाईँहरूले।
विशेष यो चाहिँ तपाईँको स्वर्गीय दावा लेप्चा मेमोरियल, जसलाई हामीले कारबारी मामा भनेर चिन्ने गर्थ्यौँ, उहाँको नाममा inter school GTA and Sikkim रिजनको विद्यालयहरूलाई लिएर हामीले PYSSA Pedong Youth Social and Sports एसोसिएसनद्वारा यो आयोजना भएको यो खेला हो। र आजको म्याच तपाईँको कृष्णमाया हायर सेकेन्डरी स्कुल सिलगढी बनाम खरसाङको सेन्ट अल्फोन्सस हायर सेकेन्डरी स्कुलको माझ भइरहेको छ। यस टुर्नामेन्टमा जम्मा सिक्किम लगायत जिटिए क्षेत्रको 12वटा स्कुलले भाग लिएको थियो र आज यहाँनिर जुन चाहिँ खेला भइरहेको छ सिलगढी को कृष्णमाया हायर सेकेन्डरी स्कुल अनि सेन्ट अल्फोन्सस खरसाङको माझ यो अन्तिम क्वार्टर फाइनल खेला हो। हाम्रो फाइनल खेला हुनेछ तपाईँको 23 सेप्टेम्बर मन्डेको दिन हाम्रो फाइनल खेला हुनेछ।
गोरामोमो अध्यक्ष मन घिसिङको निर्देशमा आगामी 22 सेप्टेम्बरको दिन गोरामोमो तकदा टिस्टा भेल्ली समष्टिको आयोजनामा सजनी डाँडामा सम्पन्न हुन लागिरहेको गोर्खाल्यान्ड नामाकरण दिवस समारोहलाई लिएर बुधबार दार्जिलिङ दलको कार्यालयमा एउटा सभा सम्पन्न भयो। दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डको अध्यक्षतामा सम्पन्न उक्त सभामा 13वटा समष्टिका सभापति अनि सचिवहरूको उपस्थिति रहेको थियो भने सभाले आगामी गोर्खाल्यान्ड नामाकरण दिवस भव्यताको रूपमा पालन गर्ने निर्णय लिएको शाखा सचिव सन्दीप लिम्बूले जानकारी गराएका छन्।
नमस्कार। विशेष आज दार्जिलिङ ब्रान्च अन्तर्गत 13वटा समष्टिलाई लिएर दार्जिलिङ ब्रान्च अध्यक्ष श्री अजय एडवर्डज्यूको अध्यक्षतामा दार्जिलिङ पार्टी केन्द्रीय कार्यालयमा एउटा विशेष जरुरी सभा बसियो। अनि आजको सभाले 22 सेप्टेम्बरको दिन टिस्टा भेलीको सजनी डाँडामा जुन आप्पाको समयदेखि त्यहाँ भूमि पूजन गरेर गोर्खाल्यान्ड जनजागरण दिवसको रूपमा उहाँले सुरु गर्नुभएको कुरालाई रङ्गली रङ्गले समष्टि साथै दार्जिलिङ ब्रान्चको 13वटा समष्टि अनि पुरा सेन्ट्रलाइज प्रोग्राम गरेर योपालि त्यसमा भव्यताको साथमा यो कार्यक्रम आयोजना गर्ने निदो गरिएको छ। अनि आजको सभाले अध्यक्ष महोदयज्यूको निर्देश अनुसार कालिम्पोङ, खरसाङ अनि मिरिकका सम्पूर्ण गोरामोमो समर्थक अनि नेतृत्व यहाँहरू सबैलाई लिएर त्यहाँ विशेष एउटा कार्यक्रम गर्ने निदो गरिएको छ। अनि त्यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पार्टी केन्द्रीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यू उपस्थित हुनुहुनेछ। अनि यसरी नै दार्जिलिङका एमएलए निरज जिम्बा, अनि महेन्द्र छेत्री, अन्य वरिष्ठ नेतृत्वहरूको त्यहाँनिर उपस्थिति रहनेछ। अनि यसपालिको यो 22 सेप्टेम्बरको कार्यक्रम एकदमै महत्त्वपूर्ण रहेको छ, किनभने पहाडको आउँदो रणनीति, जीएनएलएफ पार्टीले आफ्नो टेक पहाडप्रतिको स्थायी समाधानको के कति कामहरू गरेको छ र जीएनएलएफ पार्टीले आउँदो समयहरूमा के कस्ता कामहरू गर्नेछ, ती कुराहरूको त्यस दिन सबै कुराहरूको खुलासा अध्यक्ष महोदयज्यूले गर्नुहुनेछ। अनि हामी अपिल गर्छौँ सम्पूर्ण जनसाधारणलाई, जसले गोर्खाल्यान्ड हुनुपर्छ भनेर गोर्खाल्यान्डलाई माया गरेर बस्नुहुने जनसाधारण समूहलाई पनि हामी अपिल गर्छौँ, सङ्घ संस्थाहरूलाई पनि अपिल गर्छौँ।
तृणमूल काङ्ग्रेस नेता तथा पश्चिम बङ्गाल राज्य पर्यटन मन्त्री गौतम देवले हिजो मिरिकमा दिएको एनआरसी विषयको बयानलाई भारतीय जनता पार्टी दिल्ली शाखाले घोर विरोध जनाएको छ। भाजपा दिल्ली शाखाका सदस्य मिङ्गुर योल्मोले एउटा बयान जारी गर्दै मन्त्री गौतम देवको बयानलाई गोर्खाहरूमाथि अपमानजनक टिप्पणी भनी बताएका छन्।
नमस्कार अनि जय गोर्खा। सम्पूर्ण च्यानल हेरेर बस्नुभएका मेरा महानुभावहरूलाई हिजो भर्खरै मात्र जुन मिरिकमा पर्यटन मन्त्री गौतम देवले जुन वक्तव्य दिएको छ, त्यसको हामी सम्पूर्ण पार्टी अनि सम्पूर्ण हाम्रो बीजेपी पार्टी यसको घोर विरोध गर्न चाहन्छौँ। अनि विशेष भन्नुपर्दा तिमीले हामी गोर्खाहरूको लागि चाहिँ सुर्ता मान्ने दरकार छैन। हामी माटैसँग आएको गोर्खाहरू हौँ। तिमी सुर्तै गर्छौ भने चाहिँ जो काँडे तारबाट छिरेर जसको ढाडमा चाहिँ घाउ छ नि, उनीहरूको लागि सुर्ता गर, हाम्रो लागि सुर्ता गर्नुपर्ने दरकार छैन। अनि विशेष भन्नुपर्दा हाम्रै दाजुभाइ दिदीबहिनीहरू पनि यो बुझ्ने बेला आएको छ। यो एनआरसीको चाहिँ विरोध नगर्नु, किनभने भोलिको दिन राम्रो छ। अनि हाम्रो बीजेपी सरकारले जुन प्रकारले अहिले काम गर्दैछ, यो सठिक राम्रो हाम्रै गोर्खाहरूको लागि सेफ्टीको लागि पनि हो। अनि हामी गोर्खाहरूको लागि भविष्यको लागि पनि राम्रो हो। तर यो बङ्गाल सरकारसँग मिलेर जुन हाम्रो दुई चारजना दाजुभाइहरू जुन एनआरसीको विरोध गर्दैछ, प्लिज आफ्नै सिक्का चाहिँ खोटा नहोस्, किनभने भोलिको दिनमा अप्ठ्यारो हुन्छ। यो चिजले गर्दा आउँदो भविष्यलाई फेरि अँध्यारो बनाउने काम नगर्नु। यसले गर्दा बीजेपी सरकारले जुन काम गर्दैछ, हामी सम्पूर्ण गोर्खा लागि अनि भारतभरि बसेको गोर्खाहरूको लागि पनि राम्रो काम गर्दैछ। यसले गर्दा हामी माटो प्रेमी, जाति प्रेमी अनि देश प्रेमी, भारत प्रेमी हामी हौँ। हामी गोर्खाहरूलाई कुनै प्रकारको पनि यो एनआरसीले हामीलाई कुनै प्रकारले यसरी वञ्चित गर्छ अनि एनआरसीबाट हामी बाहिर हुन्छ भन्ने चाहिँ यो चाहिँ भ्रम मात्रै हो। अनि गौतम देवलाई जुन वक्ता दिएको छौ, तिमीले भन्दैछौ नि पहाड तराई डुवर्समा बस्ने जति पनि गोर्खाहरू एकजना पनि रहँदैन भनेर भन्दैछौ नि, त्यो चाहिँ होइन। त्यो चाहिँ तिमीले चाहिँ जो काँडे तारबाट आएकोहरूको चाहिँ सुर्ता गर। हामी चाहिँ माटोसँगै आएको गोर्खाहरू हौँ, हाम्रो लागि तिमी चिन्ता गर्ने दरकार छैन। अनि हामी सम्पूर्ण बीजेपी पार्टीको तर्फबाट यो जुन गौतम देवले दिनुभएको वक्तालाई चाहिँ हामी घोर विरोध गर्छौँ। अनि हामी पहाड तराई डुवर्समा बस्ने जति पनि गोर्खाहरू छन्, कसै पनि एनआरसीसँग सुर्ताउनु पर्ने दरकार छैन।